शक्तिको विषयमा चाहिँ प्रभुको वचनबाट हामीले सिकिरहेका छौँ। वास्तवमा सुसमाचार के हो र सुसमाचारको शक्ति के हो भन्ने विषयमा चाहिँ हामीले प्रभुको वचनबाट हेर्ने प्रयासहरू गरिरहेका छौँ। प्रिय, आज हामी हेर्नु त, हामीले आज उद्धार र मुक्ति पाएका छौँ, होइन? आज हामी परमेश्वरको छोराछोरी हुने माथि विश्वास गर्नु अनि सुसमाचारमाथि विश्वास गर्नु, सुसमाचार शक्तिलाई थाहा गर्नु भनेको चाहिँ हामीले ख्रीष्टमाथि विश्वास गर्नु, ख्रीष्टको शक्तिलाई थाहा गर्नु। र हामीले चाहिँ we cannot separate the gospel and Christ. हामीले सुसमाचार र ख्रीष्टलाई चाहिँ हामीले अलग तरिकाले राख्न सक्दैनौँ। यो दुइटै कुरा एउटै हो। सुसमाचारले चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ बोल्दछ। सुसमाचार भनेकै के हो त? येशू ख्रीष्ट। There is one gospel, there is one message, it's all about Jesus Christ. त्यो एउटै सुसमाचार छ, त्यसको सन्देश पनि एउटै छ प्रियहरू। यो चाहिँ सबै येशूको बारेमा मात्रै हो प्रियहरू। यसको सन्देश एउटै छ, ख्रीष्टमा मात्र उद्धार र मुक्ति छ। यसको सन्देश एउटै छ, ख्रीष्टबाट मात्र हामीले स्वर्गीय राज्यको हकदार हुन्छ। यसको सन्देश एउटै छ, मुक्तिको बाटो चाहिँ ख्रीष्ट मात्र हो भन्ने कुरा आज गोस्पलले चाहिँ हामीलाई त्यो दिएको छ। सुसमाचारको शक्ति नै यही हो प्रिय, कि यो चाहिँ it's a voice of heaven, it's a message from heaven. यो सुसमाचार चाहिँ स्वर्गको आवाज हो। यो सुसमाचार चाहिँ एउटा स्वर्गको सन्देश हो कि मानिसले उद्धार र मुक्ति पाउनको लागि चाहिँ येशू ख्रीष्ट एउटा बाटो हुनुहुन्छ। यस कारण त यूहन्ना 14:6 मा प्रभुले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। यस कारण हामीले उद्धार र मुक्ति पाउने हो, हामी स्वर्ग राज्यमा जाने हो भने चाहिँ एउटै मात्र बाटो छ प्रियहरू, त्यो चाहिँ ख्रीष्ट मात्र हो, त्यो चाहिँ सुसमाचार मात्र हो। यदि हामीले सुसमाचारमाथि विश्वास गऱ्यौँ भने मात्र हामीले सत्य कुरालाई समाउन सक्छौँ, सत्यलाई हामी बुझ्न सक्छौँ। अनि वचनले हामीलाई त्यही नै भन्छ, अनि हामीलाई स्वतन्त्र चाहिँ सत्यले मात्र तुल्याउन सक्छ। आज तथ्यले होइन प्रियहरू, तथ्यभन्दा माथि चाहिँ परमेश्वर वचन छ जुन चाहिँ सत्य छ। अनि सत्य वचनले मात्र हामीलाई उद्धार र मुक्ति दिने, सत्य वचनले मात्र हामीलाई स्वतन्त्र गराउने, सत्य वचनले मात्र हामीलाई शान्ति र आनन्द दिने, सत्य वचनले मात्र हामीलाई चङ्गाई र छुटकारा दिने प्रियहरू। यस कारण त्यसको जग चाहिँ प्रियहरू गस्पल हो। यसको फाउन्डेसन चाहिँ उद्धार र मुक्तिको। आज हामीले खोजेको होइन, हेर्नु त, आज हामीले खोजेको त्यो हामी स्वर्ग जान खोजिरहेछौँ, हामीले उद्धार र मुक्ति खोजिरहेको। आज सबै मानिसहरूले मुक्तिको बाटो खोजिरहेको छ, तर त्यसको एउटै जग चाहिँ गस्पल मात्रै हो। यसको एउटै मात्रै यसको बाटो भने चाहिँ येशू ख्रीष्ट मात्रै हो प्रियहरू। आज मान्छेले धेरै तपाईँ हामीले यसो याद गर्छौँ, ख्याल गर्छौँ होइन, ए जे माने नि त्यो हामी जाने बाटो एउटै हो, पुग्ने ठाउँ एउटै हो भन्ने हामी प्रायः त्यो बुझिहाल्छौँ। ईश्वर त एउटै हो नि होइन, हामी जब स्वरूप मात्रै फरक, अलग अलग तरिका मात्र, हामी जाने बाटो एउटै हो भनेर हामीले भने, तर त्यो बाटो बाइबलले दिँदैन प्रियहरू। हामी पोखरा चाहिँ जताबाट गए पनि भयो तपाईँ होइन, हामी पोखरा जानु छ भने हामीले जुन रुट लिए पनि भयो, तर स्वर्ग जाने रुट चाहिँ दुईवटा रुट छैन प्रियहरू, हामीले बुझ्न जरुरी छ। हामी स्वर्ग जानुलाई चाहिँ एउटा मात्र बाटो छ, त्यो बाटो चाहिँ यही सुसमाचारको माध्यम मात्र हो। अनि सुसमाचार ख्रीष्टको माध्यम मात्र हो। येशू ख्रीष्टद्वारा भएर मात्र हामी स्वर्गीय राज्यको अनुभव गर्न सक्छौँ र स्वर्गको राज्यको हामी हकदार बन्छौँ। यस कारण यो सुसमाचारको सत्यतालाई, सुसमाचारको गहिराइलाई, सुसमाचारको शक्तिलाई बुझ्न हामीले जरुरी छ। आज उद्धार र मुक्ति हेर्नु त, कसैलाई अहिले तपाईँले उद्धार र मुक्ति पाउनुहुन्छ, तपाईँले यसो गर्नुभयो, उसो गर्नुभयो, तपाईँले दान दिनुभयो, यति पैसा तपाईँले चाहिँ दान गर्नुभयो, तपाईँले उद्धार र मुक्ति पाउनु, तपाईँ स्वर्ग जानुहुन्छ भने आज मान्छेहरू कति उद्वेलित हुन्छ होइन, कति उनीहरू उत्साहित हुन्छ त्यो कुरामा। उनीहरू चाहिँ त्यो गरेर चाहिँ स्वर्ग जान पायो भने मान्छेले आज जे पनि कुरा त्याग्न तयार हुन्छ। तर सित्तैको सुसमाचार हेर्नु त, आज हाम्रो उद्धार मुक्तिको लागि केही पैसा तिर्नु पर्यो, तपाईँले केही मूल्य चुकाउनु नै पर्ने छैन तपाईँ र मैले, किनकि जसले मूल्य चुकाउनु पर्ने उहाँले चुकाइसकेको भएको छ। त्यो भएर आज हामीले चाहिँ यो उद्धार र मुक्ति चाहिँ सस्तो र सित्तै भएको कारणले गर्दा हामीले त्यति साह्रो ग्रहण गरेका छैनौँ प्रिय। आज हेर्नु त, आज हामीले अहिले विश्वको जनसङ्ख्याको हामीले पपुलेसन हेऱ्यौँ भने अहिले वर्ल्ड पपुलेसनको अहिले कम हामी हेऱ्यौँ भने लगभग हामी अहिले 8.4 भनेपछि लगभग हामी अहिले हाराहारीमा 8.5 अर्बको हाराहारीमा हाम्रो जनसङ्ख्या पुगिसकेको छ। लगभग 8 अर्ब भन्दा भन्दै त्यो कटेर कहाँ पुगिसकेको रहेछ। यसो हेर्दा तपाईँले पनि हेर्नु होला, करेन्ट पपुलेसन हेऱ्यौँ भने 8 अर्ब भने एट पोइन्ट हामी थ्री फोरसम्म गइसकेका छौँ। लगभग 8.5 अर्बको हाराहारीमा हामी छौँ। तर 8.5 अर्बको हामी जनसङ्ख्यामा आज येशू ख्रीष्टलाई चिन्नेहरू, आज उद्धार र मुक्ति पाउनेहरू चाहिँ धेरै न्यून छ। 3.4 लगभग। अझै पनि हामीले यहाँ सुसमाचार प्रचार गर्दै गर्दा, होइन, ख्रीष्टमा उद्धार र मुक्ति छ भन्दै गर्दा, हामीले परमेश्वर वचनलाई प्रचार गर्दै गर्दा अझ पनि आधा विश्व चाहिँ, आधा विश्व आज सुसमाचार पहुँचबाट बाहिर छ प्रियहरू। Half of the world still in the out of the gospel. हामीले प्रभुको दोस्रो आगमनको कुरा गर्दै गर्दा, हामी त्यो प्रभुको दोस्रो आगमन हुन्छ भनेर हामी त्यो घोषणा गर्दा, त्यो प्रतिज्ञा गर्दै गर्दा, त्यो अगमबाणी गर्दै गर्दा आज half of the world, they didn't know about the first coming of Jesus. आज पहिलो विषयलाई परमेश्वर पहिलो आगमन नै थाहा छैन। त आज सुसमाचार कति महत्त्वपूर्ण छ त प्रिय, आज कि मानिसहरूको बिचमा परमेश्वरको सत्यको वचन, सत्य सुसमाचार लिएर जाने अभिभार चाहिँ, त्यसको दायित्व, जिम्मेवारी चाहिँ आज ख्रीष्टका छोराछोरीहरूलाई छ। त्यो दायित्व चाहिँ आज तपाईँ र म भित्र छ। तर आज हामीले जुन सुसमाचारको शैलीको जीवनयापन गर्नुपर्ने हो, जुन सुसमाचारलाई हामीले प्रचार गर्नुपर्ने, जुन सुसमाचार हामीले ठाउँ ठाउँमा मान्छेको बिचमा लिएर जानुपर्ने हो, आज हामीले त्यो चुनौती छ, त्यो कुराहरू हामीले गर्न सकिरहेका छैनौँ प्रियहरू। आज तपाईँ र म त बाँचेका छौँ भने त यहाँ प्रभुलाई विश्वास नगर्ने यहाँ कोही हुनुहुन्छ र? प्रायः कोही पनि हुनुहुन्न। तपाईँ जसले हामीले चाहिँ विश्वासबाट हामीले परमेश्वर विश्वास गरेको कारणले गर्दा उद्धार र मुक्ति पाएका छौँ। त्यही भएर उद्धार र मुक्ति गर्न तपाईँले केही मूल्य चुकाउनै पर्ने छैन तपाईँ र मैले, होइन, हामीले केही चुकाउनै पर्ने छैन। आज हाम्रो कारणले हामीले उद्धार र मुक्ति पाएको हो र? होइन नि त। होइन, तपाईँले मैले मेहनत गरेको कारणले, तपाईँले मैले पैसा कमाएको कारणले गर्दा, होइन, तपाईँले मैले परिश्रम गरेको कारणले हामीले उद्धार र मुक्ति पाएको हो र? होइन। परमेश्वर जीवित वचनमाथि हामीले विश्वास गरेको कारणले गर्दा, ख्रीष्टको कार्यमाथि हामीले विश्वास गरेको कारणले गर्दा आज हामीले उद्धार र मुक्ति पाएको छ। यसकारण यो सुसमाचारको शक्तिको रहस्यलाई हामीले बुझ्न जरुरी छ प्रियहरू। यसकारण मान्छेहरूको बिचबिचमा हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा वास्तवमा यो सुसमाचारको सन्देशलाई हामीले बुलन्द पार्नुपर्ने, किनकि यो सुसमाचारमा चाहिँ जीवन छ प्रियहरू। यो सुसमाचारमा चाहिँ परमेश्वर शक्ति छ। यो सुसमाचार परमेश्वर चङ्गाइ र छुटकारा छ। अनि यो सुसमाचारमा चाहिँ शान्ति र आनन्द छ। अनि यो गाउँ गाउँमा, ठाउँ ठाउँमा हामीले यो सुसमाचारलाई चाहिँ बुलन्द पार्नुपर्ने हो। तर आज कति चुनौती छ हेर्नु त, आज हामी बाँचेका छौँ। हेर्नु त, यहाँ आँडेको मान्छेहरू चाहिँ आज प्रभुको राज्यमा हामीले डोर्याउन सकेका छौँ। यहाँ त हामीले ज्योतिको कुरा गरेका छौँ, उद्धार र मुक्तिको कुरा गरेका छौँ, तर आँडेको मान्छेहरू अझ पनि अन्धकारमा हिन्डोल गरिरहेका छौँ। यस कारण हामीलाई चुनौती छ। यो चाहिँ हामी परमेश्वर जनहरूलाई, परमेश्वर विश्वास गर्नेहरूलाई चाहिँ यो चुनौती छ। यस कारण फेरि आज हामी सुसमाचारको जीवनशैली यापन गर्नलाई चाहिँ फेरि हामीले ख्रीष्टको जीवनयापनलाई चाहिँ हामीले अनुसरण गर्नुपर्ने हुन्छ। If we are living the crossless life, then we are living the Christless life. यदि हामी क्रुस बिनाको जीवन जिइरहेछौँ भने चाहिँ हामी क्राइस्ट बिनाको जीवन जिउँदैछौँ प्रियहरू। यदि हामी सुसमाचार बिनाको जीवन जिउँदैछौँ भने चाहिँ हामी क्राइस्ट बिनाको जीवन जिउँदैछौँ। यसकारण हामी सुसमाचारलाई प्रचार गर्ने, सुसमाचार लिएर जाने दायित्व चाहिँ आज तपाईँ र मलाई चाहिँ पहिलो शताब्दीको मण्डलीहरूले परमेश्वर सुसमाचारलाई शक्तिशाली रूपमा हेर्नु त, ठाउँ ठाउँमा पुर्याएको कारणले, देश देशमा पुर्याएको, जाति जातिमा पुर्याएको कारणले गर्दा कति शक्तिशाली कामहरू परमेश्वर जनहरूले गरे, कति मान्छेहरूले उद्धार र मुक्तिहरू पाए, होइन, कति मान्छेहरू प्रभुको राज्यमा डोरिन पाए, कति मान्छेहरूले त्यो ज्योतिलाई अनुभव गर्न पाए। आज यो देशमा, यो ठाउँमा, यो समुदायमा आज त्यो सुसमाचार प्रचार गर्ने काम चाहिँ हामी मण्डलीले गर्नुपर्ने हो प्रियहरू। हामी मात्रै बाँचेर हुँदैन प्रियहरू, हामी मात्र बाँचेर हुँदैन। तर जो जीवन हामीले पाएका छौँ, जसरी हामी प्रभुमा उद्धार र मुक्ति पाए, जसरी हामीले अनन्त जीवन, कहिल्यै नष्ट नहुने जीवन पाएका छौँ, त्यो जीवनमा हामीले हाम्रो समुदायलाई डोर्याउन जरुरी छ, हामीले हाम्रो समाजलाई डोर्याउन जरुरी छ, हामीले हाम्रो देशलाई ती कुरामा डोर्याउन जरुरी छ, ताकि मानिसहरूलाई चाहिँ अनन्त जीवनको भागीदारी बनाउने अभिभारा चाहिँ आज तपाईँ र मलाई छ प्रियहरू। यस कारण सुसमाचार चाहिँ परमेश्वर सत्य हो। हामीले पहिलो कोरिन्थी हामीले 1:17-18मा हेऱ्यौँ भने चाहिँ यो सुसमाचार चाहिँ, क्रुसको सन्देश चाहिँ हामी उद्धार पाएकाहरूको निम्ति चाहिँ परमेश्वर शक्ति हो। यो चाहिँ सुसमाचार नै हामीलाई शक्ति हो प्रियहरू। यसमै चङ्गाइ छ, यसमै छुटकारा छ, यसमै उद्धार र मुक्ति छ, यसमै सबै कुराको हामीले यो सुसमाचारभित्र छ। त्यही भएर क्रुसको सन्देश चाहिँ नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाएका निम्ति यो चाहिँ परमेश्वर शक्ति हो प्रियहरू। आज तपाईँ र म भित्र चाहिँ त्यो सुसमाचारको शक्ति छ। आज तपाईँ र म भित्र त्यो परमेश्वरले त्यो सुसमाचारको शक्ति राखिदिनु भएको छ।
अनि त्यो शक्तिद्वारा चाहिँ हामीले मानिसहरूलाई परमेश्वर राज्यमा डोर्याउन जरुरी छ। परमेश्वर राज्यमा, ज्योतिमा मानिसलाई डोर्याउन जरुरी छ। किनकि यो सुसमाचारले मात्र हो अन्धकारलाई चिर्ने काम गर्ने चाहिँ। यो सुसमाचारले मात्र हो मानिसलाई चाहिँ त्यो बन्धनहरूबाट छुटकारा दिने, मानिसको जुवाहरू भाँचिदिने, होइन, अन्यायको बन्धनहरू, दुष्टको बन्धनहरू, अशान्तिका बन्धनहरूबाट छुटकारा दिने शक्ति चाहिँ यो सुसमाचारमा छ प्रिय। किनकि यो सुसमाचार चाहिँ क्राइस्टको सन्देश हो, यो चाहिँ क्रिस्टको सन्देश हो प्रिय। यसकारण चाहिँ हामीले चाहिँ यो सुसमाचारलाई चाहिँ मानिसहरूको बिचमा लैजाने दायित्व चाहिँ आज तपाईँ र मलाई छ। एकैछिन अब हामी यो सुसमाचार केही शाब्दिक अर्थहरू यसको बुझ्ने प्रयास गरौँ। वास्तवमा के हो त गस्पेल भन्ने कुराहरू हामी केही कुराहरू बुझ्ने प्रयास हामी गरौँ। किन यसको महत्त्व छ होइन, किन चाहिँ आज यदि कसैले, आज हामी कल्पना गरौँ, यदि कसैले हाम्रो तपाईँ र मलाई प्रभुको सुसमाचार नसुनाएको भए आज हामीले उद्धार र मुक्तिको अनुभव गर्ने थियौँ र? थिएनौँ होइन। हामीले थाहै गर्ने थिएन के हो सत्य के हो भन्ने कुरो हामी थाहै पाउँथेनौँ। अनि सत्यले मात्र हामीलाई स्वतन्त्र गर्छ। आज हामीले सत्य कुरा पक्रेको कारणले गर्दा आज हामी सबैबाट स्वतन्त्र छौँ, संसारको कुराबाट स्वतन्त्र छौँ होइन, सबै कुरा ती बन्धनका कुरा हामी स्वतन्त्र छौँ। किनकि सत्यले चाहिँ अल्टिमेटली सबै कुराहरूलाई के त चिरेर लैजान्छ। यसले चाहिँ अन्धकारलाई, दुष्टका सबै बन्धनहरूलाई, जुवाहरूलाई, अशान्तिका यी सबै बन्धनहरू तोड्ने काम सत्यले मात्र गर्दछ। हो, आज त्यही सत्य सुसमाचारमाथि हामीले विश्वास गरेको कारणले गर्दा आज हामी चाहिँ स्वतन्त्र छौँ। त्यही भएर बाइबलले भन्छ हामी सत्यको विरुद्धमा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ प्रियहरू, केवल हामी सत्यको पक्षमा मात्रै गर्न सक्छौँ। होइन त? यो सुसमाचारलाई रोक्ने प्रयास त कति भयो होइन, सुसमाचारलाई रोक्ने प्रयास त कति, हेर्नु त प्रभुको चेलाहरूको हेर्नु न, उनीहरूले कति यो सुसमाचार खातिर कति कष्टको जीवन जिए, उनीहरूले कति बलिदानी जीवन जिए, हामी कल्पनै गर्न सक्दैनौँ। किनकि त्यो सुसमाचारको रहस्यलाई बुझेको कारणले गर्दा, त्यो सुसमाचारको शक्तिलाई बुझेको कारणले गर्दा, त्यो सुसमाचारको सत्यतालाई बुझेको कारणले गर्दा उनीहरूले सुसमाचारलाई चाहिँ आफ्नै आहुति दिन उनीहरू पछि परेनन् प्रिय। त्यो सुसमाचार गहिराइलाई, यसको महत्त्वलाई, यसको शक्तिलाई हामीले बुझ्न जरुरी छ। दोस्रो कोरिन्थी 4:20 हामीले हेऱ्यौँ भने चाहिँ वास्तवमा परमेश्वर राज्य चाहिँ कुरामा आधारित राज्य होइन प्रियहरू, यो राज्य चाहिँ शक्तिमा आधारित राज्य हो। For the kingdom of God is not based on the talk, it is merely on the based of the power. यो चाहिँ परमेश्वर, नितान्त परमेश्वर शक्तिमा आधारित राज्य हो प्रियहरू। त्यो यदि परमेश्वर राज्य तपाईँ र म भित्र छ भने चाहिँ प्रिय, परमेश्वर शक्ति हामीभित्र छ प्रियहरू। अनि परमेश्वर शक्तिलाई रोक्ने कुनै पनि अर्को त्यस्तो शक्ति छैन प्रियहरू। आज हेर्नु त, यो परमेश्वर राज्यलाई रोक्ने प्रयास त शताब्दीौँदेखि भयो, तर पनि यो राज्य चाहिँ रोकिने राज्य होइन प्रियहरू। दिनौँ यो चाहिँ वृद्धि भएर जाने राज्य हो। आज यो राज्य चाहिँ वृद्धि भएर गइरहेको छ। हो, अझै पनि कति बाँकी छ, तर पनि दिनौँ राज्य चाहिँ वृद्धि भएर गएको छ। किनकि सुसमाचारको सत्यलाई, सुसमाचारको शक्तिलाई मानिसहरूले बुझेका छन् र ठाउँ ठाउँमा चाहिँ सुसमाचार मानिसहरूले लिएर गए। आज त्यो मिसनरी कामहरू शक्तिशाली, हामीले गत हप्ता हामीले गएको महिनामा हामीले पावलहरूले कति शक्तिशाली कामहरू, मिसनरी कामहरू गरे। उनीहरूले यही सुसमाचारको खातिर उनीहरूले आफ्नो त्यस्तो शक्तिशालीहरू कामहरू गरे प्रिय। होइन, मानिसहरूलाई प्रभुको राज्यमा, होइन, प्रभुको सुसमाचार कुराहरू ठाउँ ठाउँमा देशै उनीहरू कहाँ कहाँ गएर कति शक्तिशाली कामहरू उनीहरूले गरे प्रिय। आज हो त्यो मिसनरीको कामहरू हामीले गर्नु जरुरी छ। त्यही भएर हामी मात्रै, हाम्रो समुदाय मात्रै बाँचेर हुँदैन, हामीले सिङ्गो राष्ट्रलाई बचाउन जरुरी छ, सिङ्गो देशलाई बचाउन जरुरी छ प्रियहरू। त्यसो सुसमाचारद्वारा मात्रै हो प्रियहरू। हामीले जित्ने चाहिँ सुसमाचारद्वारा। तपाईँ र मैले यो संसारले तपाईँ र मलाई पत्याउँछ र पत्याउँदैन? आज हामी त एउटा वास्तविक कुरा गर्ने, हामीलाई मान्छेले नपत्याएको खातिर हामी ठाउँ ठाउँमा जान सकिरहेछ। तर सुसमाचार शक्तिले हामीलाई त्यो क्षमता दिँदछ, हामीलाई त्यो शक्ति प्रदान गर्दछ कि परमेश्वरले हामीलाई त्यो सुसमाचार शक्ति हामीले बुझ्यौँ भने हामीलाई त्यो क्षमता, त्यो दक्षता, त्यो योग्यता चाहिँ सुसमाचार शक्तिले हामीलाई दिँदछ प्रिय। तर यो सुसमाचारले चाहिँ हामीले लिएर जाने अठोट चाहिँ हामीले गर्नु जरुरी छ। सुसमाचारको हामीले शाब्दिक अर्थलाई हामीले हेऱ्यौँ भने चाहिँ आज मैले तपाईँहरूलाई धेरै केही स्लाइडै छैन, मलाई लाग्यो कि तपाईँहरूले मैले स्लाइड ल्याएको कारणले गर्दा झन् बढी निन्द्रा लाग्यो कि भनेर। आज I don't have any slide, आज केही पनि स्लाइड छैन। आज के हुँदो रहेछ भनेर म पनि हेर्दैछु कि मैले स्लाइडहरू ल्याएको कारणले गर्दा त्यसले पो तपाईँहरूलाई निन्द्रा जगायो कि भन्ने जस्तो मलाई चाहिँ लाग्यो।
म चाहिँ यता स्लाइडमा पढाउँदै जाँदा तपाईँहरू चाहिँ उता आफ्नै उमा चाहिँ भुलिँदै गएको कारणले गर्दाखेरि के मैले आज केही स्लाइड छैन, आज तपाईँसँग यही हामी यही मात्रै हेर्छौँ। र यसलाई चाहिँ अब त्यहाँ देखाउनु पाएको भए त अलि तपाईँलाई सजिलो हुन्थ्यो, तर पनि गस्पल चाहिँ इङ्ग्लिसमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ गड स्पेल भन्ने शब्दबाट चाहिँ गस्पेल भन्ने शब्द आयो। अनि त्यो गड स्पेल भन्ने शब्दको शाब्दिक अर्थ चाहिँ गड भनेको चाहिँ गुड हो, स्पेल भनेको चाहिँ स्टोरी हो। यसले चाहिँ के भन्छ, एउटा गुड स्टोरी, यसलाई चाहिँ गुड न्युज भनेर भन्छ। यसलाई चाहिँ यो चाहिँ असल समाचार हो होइन। हितोपदेश पुस्तक तपाईँले हेर्नुभयो भने असल समाचारले चाहिँ तिम्रो हड्डीलाई पोषण दिने काम गर्छ, यसले जीवन दिने काम गर्छ, यसले चाहिँ ज्योतिमा डोर्याउने काम गर्छ, यसले चाहिँ आशामा डोर्याउने काम गर्छ। यस कारण यो असल समाचारमा चाहिँ शक्ति छ प्रिय। आज अन्त तपाईँहरूले कति हेर्नु त परमेश्वर दायाँ बायाँ, तपाईँ एकचोटि दायाँ बायाँको साथीलाई हेर्नु त, तपाईँहरू एकचोटि यसो हेर्नु त, के देख्नुहुन्छ तपाईँ? दायाँ बायाँ तपाईँले हेर्दा के देख्नुहुन्छ? हँसिलो अनुहार देख्नुहुन्छ होइन, नाक मुख कान सबै देख्नुहुन्छ। त्यो मात्र होइन, तपाईँले परमेश्वर स्वरूप देख्नुहुन्न? आज हेर्नु त, we have changed our identity because of the gospel. हामीले आज हाम्रो पहिचानलाई नै हामीले आज रूपान्तरण गरेका छौँ। So now we became the promised sons and daughter of God. आज हामीले प्रति सुसमाचार विश्वास गरेको कारणले गर्दा आज हामी प्रतिज्ञाको छोराछोरी कहलाएका छौँ। हामी परमेश्वरको छोराछोरी हुन पाएका छौँ। होइन, we are the chosen generation, we are the royal priesthood. आज हामी चुनिएको वंश, राजकीय पुजारी, परमेश्वर पवित्र जाति, होली नेसन। यो के हो? सुसमाचारमाथि विश्वास गरेको कारणले गर्दा आज हामीले हाम्रो परिभाषालाई, हाम्रो पहिचानलाई बदल्न पाएका छौँ, हाम्रो आइडेन्टिटीलाई बदल्न पाएका छौँ। There is no more Asia, there is no more DC KC, there is no more Kunwar, there is no Shrestha Rana, there is only one nation, it's a holy nation. आज चाहिँ हामी चाहिँ पवित्र जाति, सबै कुराहरू मेटेर गएको छ र एउटा कुरा स्थापित भएको छ। आज हामी चाहिँ पवित्र जाति, परमेश्वरको निजी प्रजा, उहाँको प्रतिज्ञाका छोराछोरी हुन यो कसले दियो त? यो चाहिँ सुसमाचारमाथि विश्वास गरेको कारणले गर्दा। यसकारण यो सुसमाचार शक्तिलाई हामीले बुझ्न जरुरी छ। अनि हामीले त्यो शब्दलाई हेऱ्यौँ भने चाहिँ यो चाहिँ एउटा गुड न्युज भन्ने होइन, तपाईँ गड स्पेल भनेको चाहिँ यसले चाहिँ अल्टिमेटली यसलाई गुड न्युज भन्ने, गुड स्टोरी भन्ने शब्द चाहिँ यसले दिन्छ। जुन त्यो सन्देशमा चाहिँ अनि शक्ति छ, छुटकारा छ, जीवन छ प्रिय। त्यहाँ चाहिँ यसलाई हिब्रूमा तपाईँले हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ बिसोर र बेसोरा भन्ने एउटा शब्द युज गरिरहेको छ। यसरी बुझ्न जरुरी छ। बिसेर भन्ने एउटा शब्द हिब्रूमा गस्पलको लागि चलाएको छ, अर्को चाहिँ बेसोरा भन्ने शब्द चलाएको छ। यसको मतलब चाहिँ के हो त थाहा छ? It's a national news, it's a royal announcement, राजकीय घोषणा। यो सुसमाचारलाई चाहिँ हिब्रूको तपाईँले अर्थमा हेर्नु भने चाहिँ यसलाई चाहिँ के भन्छ? रोयल एनाउन्समेन्ट। यसलाई चाहिँ राजकीय घोषणा, यो चाहिँ राष्ट्रिय घोषणा भनेर उल्लेख गरेको पाउँछौँ। हो, यही राजकीय घोषणामा, यही राजकीय सन्देशमा चाहिँ जीवन छ प्रियहरू, ज्योति छ, छुटकारा छ, उद्धार छ, चङ्गाइ छ, मुक्ति छ। आज मोक्ष, मान्छे आज मोक्ष मुक्तिको लागि मान्छेले अनेक गरेर हिँडेको छ आज, तर मुक्ति चाहिँ सुसमाचारभित्र छ प्रियहरू। आज मोक्ष चाहिँ यो सुसमाचारभित्र छ, किनकि क्रिस्ट चाहिँ यो सुसमाचारभित्र हुनुहुन्छ, यहाँ बाहिर हुनुहुँदैन। येशू ख्रिस्ट चाहिँ प्रिय सुसमाचारभित्र हुनुहुन्छ, म बाहिर हुनुहुँदैन। यसकारण हामीले त्यो अर्थमा यो चाहिँ एउटा राजकीय घोषणा। तपाईँलाई थाहा छ, एउटा राजाले उर्दी गर्यो भने त्यो कसैले नमान्यो भने के त्यसो के हविगत होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। उसले कुन एउटा सजायको भागीदार हो, किनकि एउटा राजकीय घोषणा भनेको यो सबैले मान्नुपर्ने, यसलाई सबैले विश्वास गर्नुपर्ने, यो सबैले थाहा गर्नुपर्ने, जानकारी लिनुपर्ने। तर आज यो राजकीय घोषणालाई हामीले त्यो अर्थमा बुझेका छैनौँ, त्यो अर्थमा हामीले ग्रहण गरेका छैनौँ। त्यस कारण त आज हेर्नु त, half of the world are still out of the gospel. अझै पनि आधा विश्व चाहिँ परमेश्वरको सुसमाचारको पहुँचबाट बाहिर छ। किन? यो राजकीय घोषणामाथि विश्वास नगरेको कारणले गर्दा। अनि तपाईँले यसलाई ग्रिकमा हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ युआङ्गोलियन भन्ने शब्द, यु भनेको चाहिँ गुड, आङ्गोलियन भनेको चाहिँ एनाउन्समेन्ट। यसलाई ग्रिकमा हेर्नुभयो भने पनि यसलाई असल घोषणा, शुभ घोषणा भनेर त्यो शब्दले त्यो परिभाषित गरेको हामी पाउँछौँ। त्यो हामीले यसको जरालाई हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा यस्तो असल सन्देश हो, एउटा यस्तो असल खबर हो जहाँ चाहिँ जीवन छ, जहाँ छुटकारा छ, जहाँ उद्धार र मुक्ति छ भन्ने कुरा चाहिँ यसको अल्टिमेट चाहिँ यही कुराहरू चाहिँ परिभाषित रूपमा यो चाहिँ शाब्दिक अर्थमा चाहिँ यो कुराहरू देखिन्छ। त्यही भएर यो सुसमाचारमा चाहिँ जीवन, यो सुसमाचारमा चाहिँ उद्धार, मुक्ति, छुटकारा हामी सबै कुराहरू पाउँदछौँ। यसकारण चाहिँ अब हामीले सुसमाचार चाहिँ सबै हामीले हेऱ्यौँ भने चाहिँ it's not about लुका, मर्कुस, मत्ती, यूहन्ना, सुसमाचार यिनीहरूको बारेमा होइन। उहाँहरू चाहिँ सुसमाचारका लेखक, they are the author of the good news. उनीहरू चाहिँ लेखक मात्र हुन्। तर सुसमाचार चाहिँ म फेरि पनि भन्दैछु, there is one gospel, one message, is all about Jesus Christ. येशू ख्रीष्टको जन्म, उहाँको क्रुसीकरण, उहाँको पुनरुत्थान र स्वर्गारोहण, यही हो सुसमाचार चाहिँ। सुसमाचार यही हो सुसमाचार चाहिँ। होइन, हामीले उता हेर्दा चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्नालाई चाहिँ उनीहरूले सुसमाचार लेख्ने कामहरू मात्र गरे, तर सुसमाचार उनीहरू होइन। सुसमाचार is all about Jesus Christ. यो चाहिँ क्रुसको विषयमा, यो चाहिँ क्रुसको सन्देश हो। यस कारण त पावलले भन्छ, हामी तपाईँले पहिलो कोरिन्थी 2:4 र 5 हेऱ्यो भने, मेरो उपदेश र सन्देश चाहिँ घतलाग्लो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि मानिसहरूको विश्वास चाहिँ मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। हाम्रो विश्वासको जग चाहिँ सुसमाचार हो प्रियहरू। हाम्रो उद्धार र मुक्तिको जग चाहिँ सुसमाचार हो। हाम्रो शान्ति र आनन्दको जग चाहिँ सुसमाचार हो। हाम्रो अनन्त जीवनको जग चाहिँ सुसमाचार हो प्रियहरू। आज त्यही सुसमाचारले गर्दा आज हामीले उद्धार र मुक्ति पाएका छौँ। आज हामीले सत्यलाई चिन्नु जस्तो अरू ठुलो कुरो केही पनि छैन प्रियहरू। आज यही सत्यको खोजीमा आज मानिसहरू असत्यलाई यति साह्रो अँगालेका छन्, सत्यको भ्याउनै पाइरहेको छ। सत्य यो भन्ने कुरा थाहा गर्नै सकेन। किन? असत्यले गाँजेको कारणले गर्दा, अन्धकारले गाँजेको कारणले गर्दा सत्यलाई मान्छेले देख्नै सके, सत्यलाई मान्छेले पक्रन सकेका छैन। तर आज हामी ती मानिसहरू हौँ जसले चाहिँ हामीले सत्यलाई पक्रिन पाएको छ। यही त पावलले भन्छ, जीवनको वचनलाई चाहिँ दरिलो गरी पक्रिराख। यो आज तपाईँले मैले पाएको सुसमाचार चाहिँ जीवनको वचन हो। यो चाहिँ यसलाई चाहिँ हामीले दरिलो गरी पक्रिराख्न जरुरी छ प्रियहरू। आज यहीमा चाहिँ हामीले जीवन पाएको छौँ। अस्ति हामीले हेर्दै थियौँ यूहन्ना 6:33 वचनमा हामी हेर्दै थियौँ कि शरीरबाट हामीलाई केही लाभ हुँदैन, जीवन दिनुहुने त आत्मा हुनुहुन्छ। मैले तिमीहरूलाई बोलेँ कि वचनहरू जीवन र आत्मा हुन्। They are the life and the light. यो सुसमाचार चाहिँ जीवन र ज्योति हो प्रियहरू, जसले आज हामीलाई उद्धार र मुक्तिमा सत्यमा डोराएको छ प्रियहरू। सत्य जस्तो चिन्ह, सत्यलाई जस्तो पक्रिन अरू कुरै ठुलो कुरा छ, अरू कुनै पनि छैन प्रियहरू। आज हामीले संसारको सबै कुरा हासिल गरे पनि यदि हामीसँग सत्य छैन भने हामी कहिले पनि स्वतन्त्र हुँदैनौँ। त्यही भएर सबैभन्दा माथि चाहिँ आज सत्य छ। आज त्यही सत्यलाई चाहिँ आज हामीले पक्रेका छौँ, हामीले चिनेका छौँ। आज त्यही सत्यद्वारा चाहिँ आज हामीले अनन्त जीवन पाएका छौँ। र अब हामीले हेर्दै गर्दा चाहिँ, किनकि अब हामीले पुरानो करारमा हामी हेऱ्यौँ भने चाहिँ है, पुरानो करार चाहिँ अब सबै हामी हेर्दै जाँदा हामीले ख्रीष्टको पहिलो मुक्तिदाताको पहिलो हामीले अगमबाणी हेऱ्यौँ भने चाहिँ हामीले उत्पत्तिको पुस्तकको सुरुमै देख्छौँ कि अब येशू ख्रीष्ट चाहिँ को बारेमा चाहिँ कहाँ अगमबाणी हुँदै अगमबाणी हुँदै हामीले अदनको बगैँचामा नै येशू ख्रीष्टको पहिलो भविष्यवाणी भएको हामीले उत्पत्ति 3:15 हामी देख्छौँ, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ। स्त्रीको सन्तानले, वुमन सिड भनेर चाहिँ पहिलो येशू ख्रीष्टको भविष्यवाणी चाहिँ उत्पत्तिको पुस्तकमा हामी भएको पाउँछौँ। र त्यहाँ धेरै हेर्दा आदमदेखि हामी अब त्यहाँ हेर्दै हामी कति समय हामी पार गरेर आएका छौँ होइन, तर त्यो पहिलो भविष्यवाणी पुरा हुनलाई लगभग 4000 वर्ष लाग्यो प्रियहरू। It took about 4000 year, लगभग 4000 वर्ष पार यो पहिलो भविष्यवाणी पुरा हुनको लागि चाहिँ। पहिलो आदमबाट अन्तिम आदमसम्मको टाइम स्प्यानलाई हामीले हेऱ्यौँ भने लगभग त्यहाँ चाहिँ 4000 वर्षको डिफ्रेन्स देखिन्छ। पहिलो आदमबाट अब्राहमसम्म 2000 वर्ष, अब्राहमबाट येशू ख्रीष्टसम्म आउँदा चाहिँ अरू 2000 वर्ष, लगभग त्यहाँ 4000 वर्षको देखिन्छ पहिलो भविष्यवाणी पुरा हुनलाई। यसकारण हामीले वचनमा त्यहाँ हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट हामी यसो कल्पना गरौँ न, कहिलेकाहीँ यसो तपाईँले कल्पना गर्नुहुन्छ होला, कुनै ईश्वर मानिस जातिको पापको बलि हुनलाई आजसम्म कुनै ईश्वर त्यहाँ आएको छैन। हामी कुनै पनि ईश्वर, कुनै पनि परमेश्वर मानिस जातिको पाप र उद्धार र मुक्ति दिनलाई, पापको बलि हुनलाई आज कुनै पनि ईश्वरहरू आएको हामी पाउँदैनौँ। चाहे त्यो गीतामा हेर्नुहोस्, चाहे त्यो त्रिपिटकमा हेर्नुहोस्, चाहे त्यो कुरानमा हेर्नुहोस्, यो कहीँ पनि छैन प्रियहरू। एउटा ईश्वर मानिस जातिलाई बचाउनको लागि होइन, मानिसलाई उद्धार र मुक्ति दिनको लागि, मानिसलाई स्वर्गसँग जोड्नको लागि पापको बलि भएर आउने ईश्वर चाहिँ येशू ख्रीष्ट मात्र हो प्रियहरू। हामीले त्यो हेऱ्यौँ भने येशू ख्रीष्ट मात्र हो त्यो स्वर्गीय वैभवलाई, त्यो स्वर्गीय आनन्दलाई छोडेर, त्यो स्वर्गीयको त्यो हेर्नु त, हामी कहिले कल्पना स्वर्ग कस्तो होला, त्यो स्वर्गको सबै यस आरामलाई छोडेर, वैभवलाई छोडेर पृथ्वीको यति तलसम्म आउनुभयो, यति तलसम्म मानिस जातिलाई उद्धार र मुक्ति दिनलाई। उहाँ हामी उनै परमेश्वरको सुसमाचार हामी कुरा गर्दैछौँ जो मानिस जातिलाई उद्धार र मुक्ति दिनलाई, मानिसको पापबाट मानिसलाई हरण गर्नलाई, पापको बोझाहरू उठाउनलाई, पापको बलि भएर क्रुसमा टाँगिनको लागि स्वर्गको वैभव छोडेर यति तल पृथ्वीसम्म आउने ईश्वर चाहिँ येशू ख्रीष्ट मात्र हो प्रिय। अरू कुनै ईश्वर आएको छैन। मानिससँग हिन्डुल गर्न, मानिस सँगसँगै हिन्डुल गर्न, उठबस गर्न, मानिसको चोला जुनी लिएर, मानिसको जीवन लिएर आउने ईश्वर चाहिँ येशू ख्रीष्ट मात्रै हो प्रिय। अरू कुनै ईश्वरहरू यहाँ पैदा भएर आएको छैन। हो, त्यही सुसमाचार चाहिँ येशू ख्रीष्टको बारेमा मात्र हो प्रिय। It's all about Jesus. हाम्रो सुसमाचार चाहिँ येशू ख्रीष्टको बारेमा मात्र हो। सुसमाचार चाहिँ येशू ख्रीष्ट केन्द्रित मात्र हो। यसकारण अनि हामी के प्रभुको वचनबाट हामी हेऱ्यौँ भने चाहिँ हामीले यशायाको पुस्तकमा हामीले त्यहाँ 9 अध्यायको 6 र 7 हामीले हेऱ्यौँ भने त्यहाँ अगमबाणीहरू त्यहाँ धेरै उत्पत्तिको पुस्तकदेखि तपाईँ मलाकी, मलाई यता तपाईँ मर्कुसदेखि उता प्रकाशसम्म जाँदा नै भविष्यवाणीको कुराहरू मात्रै हामीले त्यहाँ पाउँछौँ होइन। भविष्यवाणी येशूको बारेमा सबै भविष्यवाणी कुराहरू पाउँछौँ हामीले, भविष्यवाणी हुँदै भविष्य। तर यशायाको पुस्तकमा भन्दा त्यही भएर हाम्रो निम्ति चाहिँ एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन चाहिँ उहाँकै काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिको राजकुमार कहलाइनुहुनेछ। र उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य चाहिँ फेरि कहिले पनि हुने छैन भनेर लेखिएको छ। त्यही भएर हाम्रो निम्ति दिएको एउटा छोरो, हाम्रो निम्ति दिएको, हामीले विश्वास गर्नुपर्ने सुसमाचार, हाम्रो निम्ति सुसमाचार बनेर आउनुहुने येशू ख्रीष्ट, उहाँले सबै कुरो उहाँको अधीनमा परमेश्वरले राख्नुभएछ। त्यही भएर उहाँ चाहिँ हाम्रो असल सल्लाहकार, अचम्मको सल्लाहकार, is a mighty counselor, mighty God, everlasting Father, Prince of Peace. उहाँ चाहिँ हाम्रो शान्तिको राजा, अनन्तका पिता उहाँ नै हुनुहुन्छ प्रियहरू। यसकारण हामीले चाहिँ त्यस्तो परमेश्वरलाई पाएका छौँ जसले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले जहिले जहिले पनि हामीलाई अँगाल्नुहुन्छ, हामीलाई कुनै रीतिले कहिले नत्याग्नुहुने परमेश्वर। भने त्यो तपाईँ मेरो पापको खातिर पाप बोकेर हेर्नुहोस् न, तपाईँ मेरो पाप बोकेर, तपाईँ मेरो श्राप बोकेर, तपाईँ मेरो गरिबीलाई बोकेर, तपाईँ मेरो दुर्बलतालाई, रोग बिमारलाई बोकेर बलिदान हुने येशू ख्रीष्ट, कुनै अरू यस्तो ईश्वर छ र प्रिय? There is no any other God like Jesus. त्यहाँ कुनै अरू यस्तो ईश्वर छैन जसले चाहिँ मानव जातिको पाप र उद्धारको मुक्ति चाहिँ आफैलाई चाहिँ उसले आफैलाई बलिदान गर्नुभयो। सबै हाम्रो पाप, अधर्मको कुराहरू, रोग बिमारहरू, हाम्रो गरिबी दुर्बलताहरू सबै प्रभुले आफ्नो शरीरमा लिएर उहाँ बलिदान हुनुभयो ताकि हामीले चाहिँ अनन्त जीवन प्राप्त गरौँ। त्यही भएर we are blessed not because you are good but because of his goodness. आज हामी आशिषित छौँ कि तपाईँहरू म राम्रो भएको कारणले हो र? होइन प्रियहरू, उहाँको भलोपनले गर्दा, उहाँको भलाइले गर्दा। We are saved not because our faithfulness but because of his faithfulness. आज हामी बचाइएका छौँ के तपाईँहरू विश्वासयोग्य भएर हो र? होइन, हाम्रो निम्ति कोही अरू विश्वासयोग्य भएको कारणले गर्दा आज हामी बचाइएका छौँ प्रियहरू। त्यस कारण कुनै ख्रिस्टमाथि आज हामीले विश्वास गरेको कारणले गर्दा हामीले यो अनन्त जीवन पाएका छौँ र यो अनन्त जीवन चाहिँ तपाईँ र म भित्र सीमित हुने जीवन होइन, यो चाहिँ हामीले बाँड्नुपर्ने जीवन हो। यस कारण त यदि हामीले यूहन्ना 6 को तपाईँले 37-38 मा हेर्नु, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र मलाई पियोस्। धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करण जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। हामी त्यो जीवित लिभिङ रिभर भएर परमेश्वर राज्यमा जिउनु पर्ने हो। किन त? अनि बगेको खोलासँग जहिले पनि जीवन हुन्छ प्रिय। हामी चाहिँ त्यो लिभिङ रिभर हो, त्यो जीवित खोलाहरू जसले चाहिँ जीवन बाँड्ने काम, जीवन दिने काम गर्छ। हामी चाहिँ त्यो खोलाहरू, त्यही भएर जसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। हामीले जीवनलाई बगाउनु पर्नेछ, जीवनलाई बाँड्नु पर्नेछ, ज्योतिलाई बगाउनु पर्नेछ। र जहाँ ज्योति छ त्यहाँ चाहिँ जीवन छ, जहाँ जीवन छ प्रियहरू त्यहाँ चाहिँ आशा छ प्रियहरू। Where there is light, there is life, there is life, there is hope. आज प्रियहरू, आज हामीले त्यही आशा हामीले पाएका छौँ, किनकि सुसमाचारमाथि विश्वास हाम्रो चाहिँ जीवित आशा, it's a living hope. यो आशा चाहिँ कहिले पनि मरेर जाँदैन प्रियहरू। यो आशा चाहिँ सधैँभरि रहने आशा हो। आज त्यही जीवित आशालाई हामीले पाएको कारणले गर्दा चाहिँ आज हामीले अनन्त जीवन पाएका छौँ। फिलिप्पी 3:20 मा we belongs to heaven. हामी चाहिँ स्वर्गीय नागरिकहरू भएका छौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। यो त हाम्रो डेरा मात्र हो प्रियहरू। हामी हाम्रो राज्यमा हामी सदाको निम्ति जानेछौँ कि हामी चाहिँ यो स्वर्गको सन्देशमाथि विश्वास गरेको कारणले गर्दा, हामीले स्वर्गीय राज्यको सन्देशमाथि विश्वास गरेको कारणले गर्दा आज हामी स्वर्गीय नागरिक हुन पाएका छौँ अनि स्वर्ग राज्यको हकदार हामी हुन पाएका छौँ प्रियहरू। आज हामी स्वर्ग चाहिँ हाम्रो अधिकार हो प्रियहरू। स्वर्गीय शान्ति, स्वर्गीय आनन्द, स्वर्गीय आशिष, स्वर्गीय चङ्गाई, छुटकारा, this all are the part of our life. यो सबै हाम्रो हिस्सा हो, अधिकार हो। हामी चाहिँ स्वर्गको चाहिँ आज के हो त, हामी डिसेन्डेन्ट हो। We are the descendant of heaven. हामी स्वर्ग राज्यको हकदारहरू हौँ हामी चाहिँ। यस कारण प्रियहरू, हामीले यो सुसमाचारलाई चाहिँ सीमित गर्ने होइन। यो सुसमाचार चाहिँ हाम्रो मण्डलीभित्र सीमित हुँदैन, हाम्रो व्यक्तिगत जीवनभित्र सीमित होइन, हाम्रो परिवारमा सीमित होइन, हाम्रो समुदायमा सीमित हुँदैन। यो सुसमाचार दिनौँ बढेर जानुपर्नेछ। मानिसहरूको घर घरमा, दैलो दैलोमा, ठाउँ ठाउँमा, गाउँ गाउँमा, राष्ट्र राष्ट्रमा प्रभुको सुसमाचारलाई चाहिँ हामीले प्रचार गर्न जरुरी छ प्रियहरू। किनकि मानिसहरूलाई चाहिँ हामीले ज्योतिमा ल्याउन जरुरी छ, मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन जरुरी छ, मानिसहरूलाई बचाउन जरुरी छ। आज हामी यहाँ हेर्नु त, हामी दिनौँ मान्छेहरू कति मृत्युदर र जन्मदर कति छ मानिसहरू होइन। हामीले सुसमाचार प्रचार गर्दै सुसमाचार थाहै नभइकन लाखौँ मानिसहरूले ज्यान गुमाइरहेका छन्। We lost the soul, we lost the spirit. हामीले कति आत्माहरू गुमाइरहेका छौँ प्रियहरू, जुन हामीले बचाउन सक्दैनौँ। त्यो गुमिसक्यो हामीले, म अहिले बोल्दा बोल्दै सेकेन्डै पछि मान्छेहरू कति गुमिसकेका छ प्रियहरू, जुन हामीले बचाउनै सक्दैनौँ। यति डरलाग्दो अवस्था छ प्रियहरू। यस कारण सुसमाचारको गई महत्त्व र शक्तिलाई जुन दिन हामी बुझ्छौँ नि, अनि त्यो दिन चाहिँ हामी सुसमाचार प्रचार नगरी हामी बस्नै सक्दैनौँ। आज हामीले सुसमाचारको त्यो महत्त्व र शक्तिलाई सीमित बुझेको कारणले गर्दा आज हामी मण्डलीबाट बाहिर जान सकेका छैनौँ। आज हाम्रो घर परिवारबाट हामी बाहिर जान सकेका छैनौँ। हाम्रो समुदायबाट हामी खासै बाहिर निस्किन सकेका छैनौँ। आज पावलको जीवनलाई हेरौँ, पहिलो शताब्दी प्रभुको एपोस्टलहरूलाई हेरौँ, प्रेरितहरूलाई हेरौँ, सुसमाचारको खातिर उनीहरूले आफैलाई आहुति गरेका छन् प्रिय। उनीहरूले सुसमाचार शक्तिलाई बुझेको कारणले गर्दा आज हामी एउटा घरबाट पल्लो घरमा जान हामीलाई चुनौती छ, हामी जान सकिरहेका छैनौँ। यहाँ त हामी खुलेर हेर्नु त, यहाँ चिच्याइ चिच्याइ म बोलिरहेको छु, तर आडेको घरलाई, आडेको छिमेकीलाई सुसमाचार हामीले बचाउन सकिरहेको छैनौँ प्रिय। आज त्यो व्यवहार चाहिँ आज हामीले परमेश्वरले दिनुभएछ। त्यस कारण प्रियहरू, हामी यो सुसमाचार चाहिँ यो क्रिसमसको सिजनमा छौँ हामी। अहिले हामी क्रिस्टको जन्म, किनकि प्रभु चाहिँ कहिले जन्माउनु भयो भन्नेसँग हामी खासै सरोकार छैन प्रिय, होइन? हामी क्रिसमसको विषयमा पनि प्रभु हो 25 डिसेम्बर जन्मिनु भएर अनेक कुराहरू हामी सुन्छौँ। प्रभु कहिले आउनुभयो भन्ने कुरा चाहिँ हाम्रो सरोकार भएन, तर प्रभु आउनुभयो भन्ने कुरामा चाहिँ हाम्रो सरोकार हो। किनकि प्रभु चाहिँ हाम्रो उद्धार र मुक्तिदाता भएर यस संसारमा आउनुभयो। उहाँ 33 वर्षमा लगभग 33-34 वर्ष यस संसारमा उहाँले सेवकाई गर्नुभयो, होइन? उहाँ क्रुसमा टाँगिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र 40औँ दिनपछि उहाँ स्वर्गारोहण। यी सबै कुराहरू सुसमाचारको सन्देश हो प्रियहरू। यो चाहिँ के हो त? It's the living testimony. यो चाहिँ जीवित गवाह हो प्रियहरू। यो कहिले पनि मेटेर जाँदैन। संसारको इतिहासहरू सबै एक दिन खरानी भएर जानेछ हेर्नु, सबै इतिहास खरानी भएर जान्छ, तर ख्रीष्टको इतिहास चाहिँ सधैँभरि रहिरहने इतिहास चाहिँ यही मात्र हो प्रियहरू। यो चाहिँ जीवित इतिहास हो। यो इतिहासमा चाहिँ जीवन छ। यो इतिहास चाहिँ सधैँभरि रहिरहने इतिहास हो। एक दिन कुनै संसारको कुनै अरू इतिहासहरू रहने छैन प्रियहरू। तपाईँले मैले देखेको यी सबै संसारका यो वैभवहरू, यो महलहरू, यी संसारका यी सबै प्रगतिहरू एक दिन सबै खरानी भएर जानेछ प्रियहरू। अनि यो क्रुसको इतिहास मात्र जीवित रहनेछ, जसले चाहिँ मानिसलाई जीवन दिनेछ, जसले मानिसलाई ज्योतिमा डोर्याउनेछ, जसले मानिसलाई उद्धार र मुक्ति दिनेछ। हो, त्यो जीवित इतिहास चाहिँ आज तपाईँ र म भित्र छ प्रियहरू। आज त्यो इतिहासको गवाही, त्यो इतिहासको गवाह, त्यो इतिहासको टेस्टिमोनी चाहिँ आज तपाईँ र म हो। त्यही भएर हामी जहाँ जहाँ जान्छौँ प्रियहरू, हामी ख्रीष्टको सन्देशलाई बोकेर हिँडिरहेका हुन्छौँ। हामी जहाँ जहाँ जान्छौँ, हामी ख्रीष्टको ज्योतिलाई प्रचार गरिरहेका हुन्छौँ। हामी जहाँ जहाँ पाइला हाल्छौँ, त्यहाँ क्रुसको सन्देशलाई हामी बगिरहेका हुन्छौँ। यसकारण यो सुसमाचारको शक्तिको रहस्यलाई बुझ्न जरुरी छ। यसकारण ख्रीष्टको जन्म चाहिँ बेथलेहेममा, हेर्नु त, बेथलेहेम यत्रो स्वर्गीय राज्यको वैभव छोडेर यो संसारलाई उद्धार र मुक्ति दिने को जन्म उहाँले राम्रो ठाउँ पनि पाउनु भएन प्रियहरू। उहाँ चाहिँ एउटा गोठमा जन्मनु पर्ने अवस्था आयो। हेर्नु त, परमेश्वरले उहाँले आफ्नो दया, करुणा, भलाइ, उहाँको नम्रता उहाँ यसैमा देखाउनुहुन्छ कि त्यति माथिको स्वर्गलाई छोडेर परमेश्वर कति तल हामी हाम्रो निम्ति हो त, कति तल जे तल भएको भएर आउनुभयो। संसारको उद्धार र मुक्ति दिने मुक्तिदाता चाहिँ गाईको गोठमा जन्मपर्ने अवस्था आयो प्रियहरू। होइन त, परमेश्वर कति तल तपाईँहरूको निम्ति होचिनु भयो, हामी कल्पना गर्न सक्दैनौँ प्रियहरू। तपाईँ मानिस र जातिलाई उद्धार मुक्ति दिने परमेश्वर यति तल आउनुभयो, पृथ्वीको पनि तल, यति तल निचमा परमेश्वर आउनुभयो। अनि उहाँ त्यहीमा नै परमेश्वरले उहाँको प्रेमलाई जाहेर गर्नुहुन्छ कि म मानिस जातिलाई कति। यही भएर हामी क्रिस्चियन हुनलाई होइन प्रियहरू, हामी प्रभुमा विश्वास गरेको। आज क्रिस्चियन त धेरै छन्, हामी चाहिँ क्राइस्ट जस्तै हुनलाई हो प्रियहरू।
आमेन।
हामी दिनौँ क्रिस्चियन जस्तो हुने होइन, हामी दिनौँ क्राइस्ट जस्तो हुने हो, क्रिस्ट जस्तो बन्ने हो। गलाती 3:20 हामी क्रिस्टसँग क्रुसमा टाँगिएका छौँ। अब उपरान्त जिउने म होइन, तर क्रिस्ट मभित्र जिउनु हुनेछ। हामी चाहिँ क्रिस्टमा जिउने हो प्रियहरू। हामी चाहिँ क्रिस्ट जस्तै बन्ने हो। हामीले क्रिस्टले जस्तै हेर्ने हो। हामीले क्रिस्टले जस्तो चरित्रमा हामी हिँड्ने हो। क्रिस्टको शक्ति र अभिषेकमा हामी हिँड्ने हो प्रियहरू। अनि त्यो अभिषेक, क्रिस्टको अभिषेक कहाँ छ? सुसमाचारभित्र छ प्रियहरू। क्रिस्टको शक्ति कहाँ छ? It is in the gospel. सुसमाचारभित्र छ। परमेश्वर शक्तिको छुटकारा सुसमाचारभित्र छ। यसकारण यो सुसमाचारको रहस्य र शक्तिलाई हामीले बुझ्न जरुरी छ। अनि पावलले यही नै भन्छ। पावलले आफ्नो फिलिपीको पुस्तकमा पावलले यही नै भन्छ। फिलिपी 4 तपाईँले 12-13 हेर्नुभयो भने, म कसरी होचिन र कसरी बढ्न म जान्दछु, चाहे परिपूर्णतामा होस्, चाहे भोको प्यासमा होस्, चाहे अभावमा होस्, चाहे प्रशस्ततामा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। त्यो रहस्य चाहिँ येशू सुसमाचार हो प्रियहरू, क्रिस्टको सन्देश हो। अनि सबै कुराहरू म उहाँमा नै गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ र हामीलाई शक्ति दिनुहुनेछ परमेश्वर। हामी सबै तपाईँले खोजेको सफलता, तपाईँले मैले खोजेको उन्नति, प्रगति, होइन, त्यो धन सम्पत्ति सबै यही भित्र छ प्रियहरू। तर हामीले यसलाई चाहिँ अलग गरेर हामीले चाहिँ अरू कुराहरू खोजिरहेका छौँ। हामीले सुसमाचार अलग गर्नु भनेको चाहिँ, हामी सुसमाचारदेखि अलग बस्नु भनेको चाहिँ हामी ख्रिस्टदेखि अलग बस्नु हो प्रियहरू। यदि हामीभित्र सुसमाचार छैन भने हामीभित्र ख्रिस्ट हुनु हुँदैन प्रियहरू। If you are living the Without the gospel, so we are living without the Christ. सुसमाचार बिनाको जीवन हामी जिरहेका छौँ भने चाहिँ हामी ख्रीष्ट बिनाको जीवन जिरहेका छौँ। त्यो यो चाहिँ हाम्रो जीवनमा अलग हुँदैन। सुसमाचार चाहिँ हाम्रो दिनहुँ जीवनशैली हुन जरुरी छ। यो सुसमाचार चाहिँ हाम्रो लाइफस्टाइल हुन जरुरी छ। हामी हिँड्दा बोल्दा होइन, हामीले व्यवहार गर्दा, हामी जाँदा सबै कुरामा चाहिँ ख्रीष्टलाई प्रचार गर्न जरुरी छ। त्यो चाहिँ सुसमाचार हो प्रिय, जसले चाहिँ मानिसलाई जीवनमा डोर्याउँछ, जसले मानिस शान्ति र आनन्द, जसले मानिसलाई आशा दिन्छ, जसले मानिसलाई ज्योतिमा डोर्याउँछ। अनि हामी नै परमेश्वर सुसमाचारको हिस्सा बन्न जरुरी छ। जसरी पहिलो शताब्दीको मण्डलीहरू उनीहरू सुसमाचारको हिस्सा बन्यो। आज बाइबल उनी प्रभुका चेलाहरूले गरेका महान कार्यहरू आज बाइबल नै, हामी त बाइबल पढिरहेका छौँ, but they become the part of the Bible. हामी त बाइबल अध्ययन मात्रै गरिरहेका छौँ, तर प्रभुका ती जनहरू चाहिँ उनीहरू बाइबलको हिस्सा बनेका छन् प्रिय। यसकारण हामीले चाहिँ सुसमाचार चाहिँ प्रियहरू हामीले रहँदा बस्दा प्रभुले हामीलाई कहाँ राख्नुभएछ, हामी ठाउँ ठाउँमा छौँ होइन, कोही हामी जागिरमा होला, कहीँ हामी सेवकाईमा होला, कहीँ हामी काममा, कहीँ विदेशमा, जहाँ रोजगारमा, हामी जहाँ जहाँ छौँ प्रियहरू, हाम्रो पहिलो कर्तव्य चाहिँ, हाम्रो पहिलो दायित्व चाहिँ, हाम्रो पहिलो जिम्मेवारी चाहिँ सुसमाचार प्रचार गर्नु, ख्रीष्टलाई प्रचार गर्नु। कि ख्रीष्टमा चाहिँ जीवन छ, ख्रीष्टमा चाहिँ उद्धार र मुक्ति छ, ख्रीष्टमा चाहिँ छुटकारा छ भन्ने कुराको सन्देश दिनु हो प्रियहरू। आज हाम्रो त्यो सन्देश, हाम्रो जीवनशैली त्यो सन्देश बन्नुपर्ने, जसरी पहिलो शताब्दीको प्रेरितहरू पावल उनीहरूको जीवनशैली नै सुसमाचारको जीवनशैली। त्यही त सुसमाचार प्रचार गर्नेहरू पाउ कति सुन्दर भनेर यशैयाको पुस्तकले भन्छ प्रियहरू। आज हामी के त्यो सुसमाचारलाई बोकेर हामीले ठाउँ ठाउँमा के प्रभुको सन्देशलाई बुलन्द पारिरहेका छौँ? के मानिसहरूको बिचमा जहाँ अन्धकारमा मानिसहरू अल्मलिरहेका, जहाँ मानिसहरू मृत्युमा परिरहेका छन्, के यो जीवनको सन्देशलाई लिएर, यो ज्योतिको सन्देशलाई लिएर के हामी ठाउँ ठाउँमा पुग्न सकिरहेका छैनौँ? यो चाहिँ हामीलाई ठुलो चुनौतीको विषय छ प्रियहरू। किनकि त्यो अभिभार, त्यो दायित्व चाहिँ आज परमेश्वर तपाईँले मलाई दिनुभएको छ। तर हामी मात्र बाँच्ने होइन प्रियहरू, हामीद्वारा धेरै मानिसहरू बाँच्न जरुरी छ। हामी चाहिँ we must become the source of life. हामी नै जीवनको स्रोत बन्न जरुरी छ कि मानिसहरू हामीद्वारा चाहिँ परमेश्वर राज्यमा आउन जरुरी छ। त्यस कारण प्रियहरू, हामी सुसमाचारको शक्तिलाई चाहिँ बुझ्न जरुरी छ। किनकि यो राज्य चाहिँ, किनकि यो चाहिँ स्वर्गको सन्देश हो, यो चाहिँ स्वर्गको आवाज हो, जुन आवाजलाई चाहिँ तपाईँले मैले बोकेर मानिसहरू बिचमा लानु जरुरी छ। किनकि यहीद्वारा नै मानिसहरू बाँच्नेछन्, अनन्त जीवन पाउनेछ प्रियहरू। अनि येशू ख्रीष्टको हामी जन्मलाई हेर्छौँ होइन, उहाँ उदाहरण, अनि येशू ख्रीष्ट जन्मनुभयो सब होइन, उहाँ यस संसारमा आउनुभयो, उहाँलाई सबै कुराहरू थाहा थियो प्रिय। म यो संसारमा आएर होइन मानिसको उदार पापको खातिर चाहिँ म आफू बलिदान हुँ, यी सबै कुराहरू उहाँ थाहा हुँदाहुँदै उहाँले सबै कुरा चाहिँ त्यही स्वर्गीय मिसनलाई लिएर पुरा गर्नलाई चाहिँ उहाँ यस धरतीमा आउनुभयो प्रिय। त्यही डिभाइन मिसनलाई पुरा गर्नलाई चाहिँ मानिस जातिलाई फेरि परमेश्वरसँग जोड्नलाई, मानिस जातिलाई फेरि स्वर्गसँग जोड्नलाई, त्यो स्वर्गीय मिसन पुरा गर्नलाई येशू ख्रीष्ट चाहिँ यो धरतीमा चाहिँ मानिसको जीवन लिएर आउनुभयो, मानिसको जुनी लिएर आउनुभयो। परमेश्वर त हेर्नु त हामी कस्तो लाग्यो, तपाईँ र म जस्तै हेर्नु त, परमेश्वर यस तपाईँ र म जस्तै भएर शरीरै लिएर आउनुभयो। हामी यूहन्नाको पुस्तकमा हेऱ्यौँ नि के त, वचन चाहिँ वचनले चाहिँ देहलाई धारण गर्यो, वचन देहधारी हुनुभयो। वचन केमा आउनुभयो? देहमा, शरीरमा आउनुभयो, फ्लेसमा आउनुभयो। यस्तो समय थियो परमेश्वर नै हामी जस्तै शरीरमा हुनुहुन्थ्यो, उहाँ हामी जस्तै हिन्डोल गर्नुहुन्थ्यो, सबै कुरा आम्ने सामने देखिन्थ्यो। हो त्यस्तो जुनी लिएर परमेश्वर आउनुभयो कि हामीलाई उद्धार र मुक्ति दिनलाई। हो त्यही सन्देश चाहिँ आज हामीले पाएका छौँ र त्यही सन्देशमाथि हामीले विश्वास गरेको कारणले गर्दा हामीले चाहिँ आज उद्धार र मुक्ति चाहिँ हाम्रो हिस्सा बनेको छ प्रियहरू। आज उद्धार र मुक्ति मात्र होइन, तर मुक्तिको उमङ्ग परमेश्वरले हाम्रो जीवनमा राखिदिनुभएको छ। तर धेरैपल्ट हामीले उद्धार र मुक्तिको गहिराइलाई, त्यसको त्यो सन्देशको गहिराइलाई, महत्त्वलाई नबुझेको कारणले गर्दा हामीले उद्धार र मुक्ति त पाएका छौँ, तर मुक्तिको उमङ्गको अनुभव चाहिँ हामी थोरैले गरेका छौँ प्रियहरू। मुक्ति पाउनु एउटा कुरो हो, तर मुक्तिमा वृद्धि हुनु, मुक्तिमा बढ्नु, मुक्तिको आनन्द लिनु, यो चाहिँ बेग्लै कुराहरू हो। आज हामीले मुक्ति चाहिँ पाएका छौँ, किनकि हामीले परमेश्वरमाथि विश्वास गऱ्यौँ, परमेश्वर वचनमाथि, सुसमाचारमाथि हामीले विश्वास गऱ्यौँ, हो हामीले मुक्ति पायौँ। तर हामी मुक्तिको उमङ्ग चाहिँ हामीले खासै अनुभव गर्न सकेका छैनौँ। किनकि यो मुक्ति सँगसँगै परमेश्वर यो सुसमाचारमा चाहिँ मुक्ति मात्र होइन प्रियहरू, यो सन्देशमा चाहिँ, यो सुसमाचारमा चाहिँ शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ चङ्गाइ छ, छुटकारा छ, तपाईँले खोजेको प्रोस्पेरिटी यहीभित्र छ। तर हामी चाहिँ मुक्तिमा मात्रै सीमित छौँ प्रियहरू। मैले प्रभुलाई ग्रहण गरेँ, मैले बप्तिस्मा लिएँ, अब मैले उद्धार र मुक्ति पाएँ भनेर हामी चाहिँ मुक्तिमा मात्र सीमित भयौँ। मुक्तिको उमङ्गमा हामी बढेका छैनौँ। हामी बढ्न सक्ने त्यो चुनौती छ हामीलाई। पहिलो पत्रुस 2:2 र 3 हेर्नुभयो भने, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, जसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। मुक्तिमा बढ्नको लागि चाहिँ दिनौँ सुसमाचारलाई अँगाल्न जरुरी छ। हामी शनिबार एक दिन सुसमाचार प्रचार गरेर प्रभुको विषयमा हामीले सुनेर हामी मुक्तिमा बढ्न, यो त दिनौँ प्रक्रियामा जानुपर्ने, दिनौँ अभ्यास गर्नुपर्ने कुराहरू प्रियहरू। त्यही भएर मुक्तिमा बढ्नको लागि चाहिँ हाम्रो आत्मिक दुधको तृष्णा गर्नु जरुरी छ। जब हामी आत्मिक दुधको तृष्णा, आत्मिक दुध भनेर तपाईँहरू के बुझ्नुहुन्छ? आत्मिक दुध भनेको चाहिँ के होला आज? परमेश्वरको वचनमा, वचनको चाहना, हामी वचनमा चाहिँ आत्मिक दुध, परमेश्वरको वचन, यो सुसमाचार नै परमेश्वरको वचन हो प्रियहरू। यही सुसमाचार चाह गर्नु पर्यो, यही परमेश्वरको वचन, किनकि सबै कुराहरू परमेश्वरले आफ्नो वचनमा सीमित गर्नुभयो। अनि परमेश्वर एउटा यस्तो परमेश्वर हुनुहुन्छ जहाँ आफ्नो वचनको अधीनमा रहेर मात्रै परमेश्वर काम गर्नुहुन्छ। उहाँ आफ्नो वचनभन्दा बाहिर कहिले पनि जानुहुन्न। किनकि यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि परमेश्वर नै के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। उहाँ वचनमा रहेर मात्र काम गर्ने परमेश्वर, वचनको अधीनमा रहेर मात्रै परमेश्वरले काम गर्नुहुन्छ, वचनको आज्ञामा रहेर मात्रै परमेश्वरले काम गर्नुहुन्छ। उनै वचनको चाहना गर्नु जरुरी, त्यही हो आत्मिक दुधको तृष्णा भनेको। जब हामी त्यो आत्मिक दुधको तृष्णा गर्छौँ, जब हामी परमेश्वरको वचनको चाहना गर्छौँ, उत्कट अभिलाषा गर्छौँ र वचनमा हामी गइरहन्छौँ, अनि मात्र हामी मुक्तिमा बढ्दै जान्छौँ, अनि मात्र हामी मुक्तिको उमङ्गको अनुभव गर्दै जान्छौँ। अनि हामी मुक्ति पाउनु अलग कुरा हो, तर मुक्तिमा बढ्नु चाहिँ बेग्लै कुरा हो। तर धेरै चाहिँ हामी मुक्तिको बामपुडी भन्नु मन लाग्छ मलाई चाहिँ। मुक्तिको बामपुडी भनेर बुझ्नुहुन्छ? मुक्तिमा मात्र भएर मुक्तिमा मात्रै सीमित भयौँ हामी। हामी चाहिँ मुक्तिलाई चाहिँ बढाउने, बढ्न बिर्स्यौँ मुक्तिमा। अनि त्यस्तो छ हामी चाहिँ। त्यो कारणले गर्दाखेरि म यही नै तपाईँहरूलाई, हामी यो क्रिसमसको सिजन हेर्छु, कति आनन्दको season, it's the season of joy. अनि क्रिसमसको यो जस्तो आनन्दको कुराहरू कुनै छैन कि उद्धार र मुक्तिदाता चाहिँ जन्मेको दिन, उद्धार र मुक्तिदाता चाहिँ स्वर्गलाई छोडेर पृथ्वीमा हामीसँग बस्न हिँड्डुल गर्न आउनुभएको दिन। अनि क्रिसमस जस्तो महत्त्वहरू के हुनसक्छ र? त्यही भएर क्रिसमस यो प्रभुको यो सिजन चाहिँ it's a season of hope. यो ऋतु चाहिँ आशाको ऋतु हो। It's a season of joy. यो ऋतु चाहिँ आनन्दको ऋतु हो। It's a season of love. यो ऋतु चाहिँ प्रेमको सिजन हो। उनै परमेश्वरले हामीलाई प्रेम गरेको कारणले गर्दा स्वर्गलाई छोडेर हामीसँग रहन आउनुभयो र हामीलाई स्वर्गसँग जोडेर जानुभयो। यूहन्ना 3:16 त्यही हो, सबैभन्दा शक्तिशाली सुसमाचारको सन्देश यूहन्ना 3:16 हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज त्यही परमेश्वरमाथि विश्वास, त्यही सन्देशमाथि विश्वास गरेको कारणले गर्दा आज हामीसँग चाहिँ अनन्त जीवन छ। तर हामीसँग रहने हाम्रो छिमेकीसित छैन प्रिय, हामीसँग रहने हाम्रो समुदायसँग छैन। दुःखको कुरो छ, विडम्बनाको कुरा यो छ, हामी सँगसँगै उहाँलाई पनि अनन्त जीवनमा डोर्याउनु पर्ने हो। हामीले त्यो डोर्याउन जरुरी। त्यो कहाँ छ त्यो अनन्त जीवन? त्यो अनन्त जीवन सोर्स चाहिँ सुसमाचारभित्र छ प्रिय। त्यही भएर यो सुसमाचारले चाहिँ मानिसलाई अनन्त जीवनमा डोर्याउने काम गर्छ। अनि त्यो अनन्त जीवनको भागीदारी चाहिँ आज हामी हुन पाएका छौँ। अनि यो हामीले सुसमाचारको वचनलाई हामीले हेर्दै गर्दा चाहिँ अनि परमेश्वर येशू ख्रीष्ट चाहिँ मुख्यतः तिनवटा मुख्य कुराहरूलाई पुरा गर्न चाहिँ यस संसारमा। म वचनको अन्तिम अन्तिममा आएँ। आज मलाई पनि टाइमको प्रेसर, तपाईँ सकेर म काममा जानुपर्नेछ, यहाँ फेरि अगुवाको मिटिङ पनि रहेछ। मुख्य तिनवटा कुराहरू चाहिँ येशू ख्रीष्ट यसमा आउनलाई, यहाँ पुरा गर्नलाई आउनुभयो। पहिलो कुरो चाहिँ उहाँ चाहिँ दुष्टबाट पेलिएकाहरूलाई छुटकारा दिन आउनुभयो। हामीले यशैया 61मा हामीले हेऱ्यौँ भने हामीले त्यो कुराहरू पाउँछौँ कि उहाँले चाहिँ यो वचनलाई एकचोटि डिस्प्ले गर्न मिल्छ हो यता। यशैया 61को हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ जुन कुरा चाहिँ परमेश्वरले लुकाको पुस्तकमा पनि त्यहाँ हामी पाउँछौँ। यता नभए लुकाकैबाट त्यहाँ दिनु यसरी लेखिएको छ यहाँ चाहिँ। प्रभु हेर्नुहोस् है त, लुका 4को 18 र हामी यहाँ 19मा हेर्नु भने चाहिँ प्रभुको वचनमा चाहिँ पहिलोचोटि येशू ख्रीष्टले चाहिँ जब उहाँले धर्मशास्त्र पुस्तक खोल्नुभयो, उहाँले पहिलोचोटि वचन गर्नुभयो, अध्ययन गर्नुभयो वचन चाहिँ यहाँ हामी पाउँछौँ। उहाँले यसरी हेर्नु, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखियो खण्ड निकाल्नुभयो। यो चाहिँ पुरानो करार चाहिँ त्यो बेला चाहिँ यशैया खण्ड निकाल्नुभयो। किन नयाँ करार त हुनै थिएन होइन, त्यो बेला त नयाँ करार त उहाँ भन्नै बाँकी थियो। अनि उहाँले लिएर यो खण्डलाई पढ्नुभयो 18मा, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि परमेश्वर येशू ख्रीष्ट चाहिँ स्वर्गीय पिताको दर्शनलाई, त्यो स्वर्गीय दर्शनलाई लिएर त्यो स्वर्गीय दर्शन पुरा गर्नलाई चाहिँ उहाँ आउनुभयो। पहिलो चाहिँ उहाँ त के त थिचेकाहरूलाई, पेलिएकाहरूलाई, दुष्टबाट चाहिँ अब ग्रसित भएकाहरूलाई छुटकारा दिनलाई चाहिँ येशू ख्रीष्ट आउनुभयो। यसकारण त उहाँ जहाँ जहाँ जानुभयो भने त मान्छेले उहाँले छुटकारा पाए होइन, जहाँ जहाँ परमेश्वर जानुभयो मान्छेलाई चङ्गाई, छुटकारा दुष्टहरूबाट होइन, दुष्ट आत्माको यी सबै बन्धनहरूबाट, दुष्टका बन्धनहरूबाट परमेश्वरले दुष्टका किल्लाहरूलाई तोड्नुभयो। सबै त्यो दुष्टको किल्लाहरूलाई उहाँले भत्काइदिनु भयो, दुष्टका ती किल्लाहरूलाई उहाँले रद्द पारेर तोडिदिनु भयो, नष्ट तुल्याइदिनु भयो। उहाँले त्यही भन्नुहुन्छ कि थिचोमिचोमा परेका दुष्ट के अरे अन्यायको बन्धनहरूमा परे, कैदमा परेकाहरूलाई यी सबैलाई स्वतन्त्र गराउन परमेश्वर आउनुभयो। त्यही भएर जहाँ जहाँ येशू ख्रीष्ट जानुभयो मानिसहरूले त्यहाँ स्वतन्त्र र छुटकाराहरू पाए। दोस्रो चाहिँ परमेश्वर पितालाई चिनाउनलाई आउनुभयो। अनि यता हामी पुरानो करारमा परमेश्वरलाई हामी परमेश्वरको कल्पना गऱ्यौँ भने हाम्रो कथा अझै पनि हामीलाई डर लाग्छ होइन, एकखाले हाम्रो होइन आङ हाम्रो जिरिङ जिरिङ हुन्छ कि ओहो हामी परमेश्वर अगाडि कसरी जान सकिएला होइन, परमेश्वर अगाडि यति पवित्र हुन्छ, हामी त त्यसै भस्म हुन्छ, त्यसै परमेश्वरले यस्तो दण्ड दिनुहुन्छ, न्याय गर्नुहुन्छ होइन, परमेश्वरले उहाँको उहाँ चाहिँ धर्मी हुन्छ, उहाँ न्याय पनि गर्नुहुन्छ, उहाँ दया, परमेश्वर दया पनि गर्नुहुन्छ, उहाँले के पनि गर्नुहुन्छ, फेरि न्याय पनि गर्नुहुन्छ। यो चाहिँ बिर्सिनुहुन्न। उहाँ त्यही परमेश्वर हुन्छ जसले दया, न्याय र धार्मिकता व्यवहार गर्नुहुन्छ। यशैया 9को तपाईँले 23 र 24मा यो कुराहरू पाउनुहुन्छ। परमेश्वर दया मात्रै देखाउनु, उहाँ न्याय पनि गर्नुहुन्छ। अनि यसकारण चाहिँ अनि दोस्रो चाहिँ उहाँ पितालाई देखाउन आउनुभयो कि परमेश्वर येशू होइन परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले देखाउनु भयो। कति प्रेमिलो हुन्छ, उहाँ कति दयालु हुन्छ, कति अनुग्रही हुनुहुन्छ, कति उहाँ भलो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी ख्रीष्टलाई हेरेर हाम्रो पिता चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ ख्रीष्टको चरित्रलाई, उहाँको जीवनशैलीलाई हामी थाहा गर्छौँ। दोस्रो चाहिँ उहाँ पितालाई चिनाउन आउनुभयो कि पिता चाहिँ कस्तो हुन्छ भनेर चाहिँ उहाँ आफैले पिताको जीवनशैली देखाउनु भयो। उहाँ कति प्रेमिलो, कति उहाँ चाहिँ अनुग्रह, कृपालु, दया, अझ राखामिम भन्छ हिब्रूमा चाहिँ एउटा राखामिम भन्ने शब्द छ, त्यो भने चाहिँ दयाको खानी भनेको, it's never ending, ममा कहिले पनि त्यो दयाको, त्यही भएर त कहिल्यै नटल्ने करुणाले, दयाले त मलाई तृप्त पार्ने, दाउद त्यही भन्छ भजन सङ्ग्रहमा, तपाईँको कहिल्यै नटल्ने करुणाले मलाई तृप्त पार्नुभएछ, तपाईँको कहिल्यै नटल्ने दयाले मलाई तृप्त पार्नुभएको छ भनेर दाउद भजन पुस्तकमा यही नै भन्छ प्रियहरू। अनि उहाँ परमेश्वर चाहिँ यस्तो हुन्छ भन्ने कुरा। अनि तेस्रो चाहिँ उहाँ हराएकाहरूलाई पुनर्स्थापना गर्न आउनुभयो प्रियहरू। हामी पनि एउटा यस्तै थियो, हामी पनि हराएका थियौँ, we have been lost. हामी एउटा समयमा हामी पनि यसरी हराएका थियौँ र आज हामी परमेश्वर पुनर्स्थापना भएका छौँ। We have been restored. हामी चाहिँ परमेश्वरमा फेरि पुनर्स्थापना भएका छौँ कि हामी फेरि स्वर्ग राज्यकोमा चाहिँ हामी पुनर्स्थापना भएका छौँ। अनि यो सुसमाचारले चाहिँ हामीलाई यो तिनटै कुरा दिएको छ प्रियहरू। हामीलाई त्योबाट छुटकारा दिएको छ, बन्धनहरू तोडियो, शैतानका किल्लाहरूलाई भत्काइदिएको छ। अनि परमेश्वर पिताको प्रेमसँग हामी गाँसिएका छौँ र हामी चाहिँ परमेश्वरमा के त हराएका थियौँ, तर हामी के त फेरि पुनर्स्थापना भएका छौँ। स्वर्गीय राज्यमा हामी फेरि के भएका छौँ त?
रिस्टोर भएका छौँ, रेस्टोरेसन भएका छौँ। हो, यिनै तिनवटा कुरा परमेश्वरले पुरा गर्नुभएको छ। हो, यही सुसमाचारमा चाहिँ यी तिनवटा कुराहरू हामी पाउँदछौँ प्रियहरू। अनि यही नै हो प्रियहरू, हामीले सुसमाचारको रहस्यलाई चाहिँ बुझ्न जरुरी छ। त्यही भएर सुसमाचारको महत्त्वलाई हामीले बुझ्न जरुरी छ कि हामी मण्डलीभित्र मात्र होइन प्रियहरू, हामी जहाँ जहाँ पाइरहेछौँ, हामी जहाँ जहाँ हामी हिँड्छौँ, हामीले सुसमाचारलाई चाहिँ बुलन्द बनाउन जरुरी छ। किनकि यो ज्योति हो, यो चाहिँ सन्देश हो, यसमा जीवन छ, यसमा छुटकारा छ, चङ्गाइ छ, आनन्द छ, शान्ति छ, उद्धार र मुक्ति, सबै कुरा चाहिँ परमेश्वरले सुसमाचारभित्र राख्नुभएको छ। यस कारण the power of the gospel, सुसमाचारको शक्तिलाई हामीले बुझ्न जरुरी छ प्रियहरू। यो चाहिँ सीमित हुने शक्ति, यो त वृद्धि भएर जाने, हामीले यो शक्ति चाहिँ वृद्धि गराएर जानुपर्छ। यसले चाहिँ वृद्धि, जसले चाहिँ परमेश्वर राज्यलाई वृद्धि गराउँछ प्रियहरू। जहाँ जहाँ तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ अनि त्यहाँनिर परमेश्वर राज्य चाहिँ वृद्धि भएर जान्छ। यही हो, हामीले मत्ती 6:33 तपाईँले हेर्नु भने पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अनि सबै कुराहरू के त थपेर आउनेछ। पहिलो हामीले गर्नुपर्ने काम चाहिँ उहाँको राज्य, यही हो सुसमाचार काम हो प्रियहरू। अनि तपाईँले मैले खोजेको सफलता, उन्नति, प्रगति, रुपियाँ पैसा सबै तपाईँ र मभन्दा पछि पछि आउँछ, हामीलाई पछ्याउँदै आउँछ। तर विडम्बना चाहिँ अहिले सबै कुरा चाहिँ हाम्रो अघि अघि गएर हामीले पछ्याइरहेका छौँ। तपाईँले तपाईँको सफलतालाई पछ्याउँदै हुनुहुन्छ होइन, तपाईँले मैले रुपियाँ पैसालाई पछ्याइरहेका छौँ, तपाईँले मैले क्यारियरलाई पछ्याइरहेका छौँ। तर हुनुपर्ने चाहिँ हामीले जब सुसमाचारलाई पछ्याउँछौँ, यी सबै कुराले हामीलाई पछि पछि पछ्याएर आउँछ। तर हामी चाहिँ यसको अघि अघि हामी राखेर हामी यी कुरालाई पछ्याइरहेका छौँ। त्यही भएर हामीले पछ्याउनु पर्ने चाहिँ पहिलो चाहिँ यही नै हो प्रियहरू, परमेश्वर सुसमाचार नै हो। परमेश्वर सुसमाचारमा सबै कुराहरू चाहिँ त्यहाँ छ प्रियहरू। एउटा स्लाइड डिस्प्ले गर्नुभएको थियो दोस्रो। अब म अन्तमा आएँ, एकैछिन त्यो निर्णयलाई तपाईँ थामिराख्नु होला भने त सिद्धिरहनु भने होइन, अलिक जग्ने प्रयास गर्नु होला, एकैछिन निर्णयलाई थाम्नु होला। We are close to ending, हामी एकदमै नजिक आइसकेका छौँ। एउटा त्यो यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यो म्यापबाट तपाईँलाई थाहा हुन्छ कि हामीले कति काम गर्नुपर्नेछ परमेश्वरमा प्रियहरू। मलाई राइनार्ड बोङ्के भन्ने नाम तपाईँले सुन्नुभएको छैन? German evangelist. अनि उहाँले चाहिँ उहाँ अगाडि पुलपिटमा आउने बित्तिकै उहाँले पहिलो शब्द प्रचार गर्नुहुन्छ क्या, हेभेन फुल अनि हेल एम्टी भन्नुहुन्छ क्या। हामीले गर्नुपर्ने चाहिँ त्यो हो प्रियहरू। तर थाहा छ, एकजना मात्र मान्छे पनि यदि प्रभुको राज्यमा आउनुभयो भने स्वर्गमा चाहिँ ठुलो हर्ष बढाइ हुन्छ प्रियहरू। त्यहाँ ठुलो गुणगान, ठुलो रिजोइस हुन्छ प्रियहरू। त्यति महत्त्व परमेश्वर एकजना मान्छे मात्रै कोही ज्योतिको राज्यमा आउनुभयो भने स्वर्गले चाहिँ ठुलो सेलिब्रेसन गर्छ प्रियहरू। आज हामी त्यो स्वर्गको राज्यमा मानिसलाई डोर्याउने दायित्व चाहिँ तपाईँ र मभित्र छ प्रियहरू। यसकारण पावलले भने जस्तै हामीले चाहिँ यो दौडलाई पुरा गर्नु जरुरी छ प्रियहरू। मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। हामी त्यो दौड चाहिँ पुरा गर्ने अभिभार, यो दौड सुसमाचारको दौडमा हामी छौँ प्रियहरू। त्यही भएर यो अभिभार चाहिँ भोलि परमेश्वर अगाडि हो नि त, प्रभु यहाँभन्दा अगाडि चाहिँ हामीलाई हाम्रो अनुग्रह, उहाँ चाहिँ एकदमै अनुग्रही हाम्रो होइन, उद्धार र मुक्तिमा चाहिँ हाम्रो मुक्तिदाता भएर आउनुभयो, उहाँ एकदमै अनुग्रही भएर आउनुभयो होइन। त्यही अनुग्रहमाथि वास्तवमा अनुग्रह चाहिँ के हो?